लान्न पाँचवटा आफै ठानेर लाँदा पनि चारवटा।
छानेर चाहिँ होला आफूले। ए कुन ठाउँको मकै हो दिदी यो? यो त अर्ग्यानिक सिम साग पो रहेछ त यार। कत्रो कत्रो कोठा हो यो केरा चाहिँ यार।
साढे छ भन्दै
ल ठिकै छ। धनियाँ सिम सागको पोकै छ यहाँ। मात्र रु 100 रुपियाँ केजी।
बाबु मकै लगेर गइदिनुहोस्।
कहाँको मकै हो अङ्कल?
मोरङबाट हजुरहरूलाई यहाँ सम्झेर हामीले यहाँ
ए किनिहालेर बजार छिरे साथीहरू। भोजपुरको शनिबारे हटिया चाहिँ यहाँनिर। हेलो गाइस, सबैजनालाई फाइनली welcome छ मेरो अनदर भ्लगमा। फेरि पनि म आज तपाईँहरूको माझमा आइसकेको छु। आज चाहिँ रह्यो चैत्र 2 गते। अब हामीलाई चाहिँ 81 सालले पनि बाई बाई गर्दैछ। अब हामी 82 सालमा बिस्तारै बिस्तारै लम्किँदैछौँ। र आज चाहिँ के पऱ्यो भने नि, शनिबार चाहिँ यहाँ भोजपुरमा हटिया लाग्छ। अनि त्यो हटियामा जाँदैछु म चाहिँ। अनि यसो भिडियो गरिदिउँ न त भनेर। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला। भोजपुरमा के कसरी हटिया लाग्छ म त्यो त तपाईँहरूलाई देखाउने नै छु। कत्रो लाग्छ हटिया र के के हटियामा सामान पाउँछ त्यो त म तपाईँहरूलाई बिस्तारै देखाउँदै जानेछु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। लास्टै धुलो छ। अनि नयाँ साथीहरू जोड्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ नभुलिकन नबिर्सिकन गरिदिनु होला। अहिले म चाहिँ रोडमा हिँडिरहेको छु, यहाँ अनुहारसँगै जाँदैछौँ। हामी हुन्डीमा पनि गइरहेको थियौँ, भिडियो देख्नुभयो। हुन्डीका पुनहरू फेरि एकजना जोड्दै हुनुहुन्छ यहाँ, एकजना पुन चाहिँ गएको छैन हुन्डीमा। ल है, म अब तपाईँहरूलाई देखाउँदै नै जानेछु। अब मासतिर पुगेर म भिडियो चाहिँ म तपाईँसँग जोड्नेछु। ल फाइनल गाइज, अब म चाहिँ बजार लाग्ने एरिया आइसकेँ। यहाँनिर चाहिँ देख्नुहुन्छ थुप्रै टेम्पोहरू अनि गाडीहरू छ। अहिले चाहिँ लगभग ठ्याक्कै कति बज्यो भन्दा लगभग त होइन 9 बजेर 12 मिनट गएछ। त्यही भएर यहाँको बजार चाहिँ कस्तो हुँदो रहेछ भने नि बिहानै अनि छिटो लागिहाल्दो रहेछ। बरु बिहानै चाहिँ बिहानैबाट लाग्छ अनि छिटै छुट्टी हुँदो रहेछ क्या यतातिरको बजार चाहिँ। त्यही भएर अब ढिलोसम्म सुत्ने मान्छेको त कामै छैन यहाँको बजार चाहिँ भेट्छु भनेर सोच्दा पनि हुन्छ। बिहानै राति नै लाग्दो रहेछ। 6-7 बजी आयो भने लास्टै भिड हुने रहेछ क्या यहाँनिर। यति बेला पनि भिडै छ। हेर्दै अब चाहिँ यो चाहिँ साइडको हो। अब साइडनिर चाहिँ यस्तोहरू पाउँछ भन्दा नि मकै आइसकेछ हौ। आमा ए हरियो मकै यति धेरै आमा कहाँ फलेको होला यार। ल म चाहिँ ठ्याक्कै बजार छिरेँ त है, बजार छिरेँ साथीहरू। भोजपुरको शनिबारे हटिया चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। ए भोजपुर बसेको चाहिँ लगभग धेरै नै भइसक्यो। मैले यो हटियाको चाहिँ भिडियो लिएको थिइनँ। आमा मान्छेको टाउको गर्नु क्या हो म। यहाँनिर चाहिँ अब हामी के के किन्छौँ परतिर डुल्छौँ है। यहाँ परतिर कस्तो के आमा अहिले ल थुप्रै हटिया त खत्रै छ नि। जाउँ अब है उता। बदाम, लोकल बदाम त होइन होला, तैपनि कहाँबाट आएको। सुन्तोला, अहिलेको दिनमा पनि सुन्तोला। बोका पाउने एरिया चाहिँ फेरि पल्लोपट्टि हो। बोका, खसी, कुखुरा सुकुरा पाउने यहाँ फेरि क्राइट क्राइट एरिया हुँदो रहेछ क्या। अब यस्तो सामानहरू पाउने एरिया यहाँ भने अब दर्शकबिनहरू अब अर्कै कुरा पाउने जस्तै एरिया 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 हुँदो रहेछ क्या यहाँनिर। अब लुगा पसलको एरिया यो भए, सागसब्जी अनि यस्ता खात्राङ मित्रिङको एरिया यो हो। अनि त्यही भएर हामी चाहिँ अब खसी बोका एरियातिर छिर्दैछौँ है। कुखुरा अब त्यस्तै पाउने एरियातिर। टमाटर त यो लास्टै सानो भयो नि यार, हेर्नु त हल्लाले के सुनेको छैन हौ आमा।
त लाग्यो। यहाँदेखि उता चाहिँ फेरि छुट्टै एरिया हो यो चाहिँ। बस होइन होइन, परतिर जाउँ त। जोगेर है, जोगेर है नानी बाबुहरू। के हो यो थाहा छ नि त, सबै उराएर लाग्यो हावा यार छैन त यो उता नि।
त्यस्तो
कोपी मात्र 120, केरा। आहा आहा हल्लाले के सुन्दैन रहेछ क्या, मैले
नि
आएको होला। खसीको के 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 पाउने। अमाला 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 कन्डा त हेर्नु न यार, यो त अमाला कन्डा नहेर्नु।
वाटरमेलन हेर्नु होइन, ब्ल्याक ग्रेप्स।
खसी बोकाको एरिया यो।
दाइ यो कहाँ ब्ल्याक ग्रेप्स?
खै लोकल कुखुरा पनि, लोकल कुखुरा पनि छ यहाँ। ए लोकल कुखुरा भाले पुरै जोल्ठिरहेछ। यहीँ टाइम रहेछ है। आमा कुखुराको त अनि पेरेङमा बजार छ त यार। हैट ल ठिक छ। यतातिर मासतिर बोका सोका देख्न सक्नुहुन्छ। हामी फर्किदिउँ ल उतै। आमामा यो
ओए मन पर्छ यार,
त जङ्गलतिर हाम्रोतिर पाउँछ त हौ, घङ्गेरू कि घङ्गेरूको दाना खै के भन्छ, ए के भन्छ हौ खै, मलढेर के भन्छ?
कति अमिलो हुन्छ नि दाइ। अँ मलडेरा
जाउँ। कत्रो कत्रो त अनि त्यो मलढेर यार।
खानु मन लागिसक्यो है दाइ, देख्दैन खाउँ खाउँ
आहा।
ल राम्रो फल्छ है मामाको बोट छेउतिर
फेरि अब हामी फेरि पछाडि नै फर्क्यौँ। अर्ग्यानिक सिपहरू यहाँ देख्न सक्नुहुन्छ। कति राम्रो नाङ्लो, कति राम्रो डालो अनि मुढा डोकोदेखि लिएर थुप्रैहरू छ है नाङ्लोहरू चाहिँ। आमामा
दाइ हेर्नु,
कहाँबाट पायो फेरि यो,
यो मेरो
कहाँदेखि ल्यायो हौ?
नाति।
ल ठिक छ। टमाटरको बेचबिखन यहाँनिर हुँदैछ।
टमाटर पो
टमाटर प्याज हाम्रो सोपिङ आजको लागि यस्तै रहने।
टमाटर
आयो आयो, कसरी रहेछ यो? हजुर रु 80 रुपियाँको प्याजहरू चाहिँ भोजपुर बजारमा यसरी धमाधम अनि बिक्रीमा भइरहेछ। एरिया त ठुलै छ हौ, अलिक बिहान बिहान आएको भए चाहिँ हुन्थ्यो। आमा यो त अर्ग्यानिक सिम साग पो रहेछ त यार। कत्रो कत्रो कोसा हो यो केरा चाहिँ यार। हैट टमाटर चाहिँ सानो सानो रहेछ क्या यो। यहाँदेखि उता चाहिँ अर्ग्यानिक कुराहरू जस्तो चाहिँ कोपी, खोर्सानी, सिमसाग, धनियाँ जस्ता अनि मोटर दानाहरू जस्ता कुराहरू रहेछ यहाँ। मेथीको साग अरे यो चाहिँ साथीहरू। आमा कोपी त करार छ दिदी। ल करा कुन ठाउँको कोपी हो दिदी यो?
कोदार
कोदार। तिमीलाई चाहिँ कसरी थाहा भयो?
उहाँहरूकोबाट म दिदी ल्याउँथेँ नि त मैले।
ए त्यही भएर थाहा भएको। ल ठिक छ। धनियाँ सिमसागको पोकै छ यहाँ
100 रुपियाँ केजी यो।
मात्र रु 100 रुपियाँ केजी। ल ठिक छ। धनियाँ
लाने
यो हो किनिसकेको हो। धनियाँ त खतरा छ त। आमा म यार कत्रो कत्रो हो यो। भयो दिदी नलाने।
हेर्न मैले एउटा खाएको।
हजुर भलकमा हाल्ने हो क्या आन्टी? ल ठिक छ। अब हामी चल फेरि यहाँनिर अब यो कोपी किन्नुपर्ने भयो क्या। ल 150, 275 रुपियाँ किलो। ल है त, 70 रुपियाँ अरे यो स्याउ। ठुलो खोर्सानी जस्तो छ त यार यो त। ए खोर्सानी भनेर चाहिँ नझुक्किनु है साथीहरू। आमा कत्रो कत्रो हो हामी यो। गुनिया। हट। म चाहिँ टक्क फर्किरहेको छु। अब म चाहिँ माथिल्लो लाइन चल्दिनु पऱ्यो। अघि म मतलब लाइन गएन नि त, तर मतलब लाइन चाहिँ नगरपालिकाले खासै राख्नु दिएको छैन रे, उठायो रे भन्ने चाहिँ सुनेको। त्यही पनि माथिसम्म जाउँ त एकचोटि, उठाए पनि। अब बजारको एरिया त पहिला उठाउनु खतरै लाग्थ्यो, तर अहिले अब नगरपालिकाले उठाएछ, राख्नु उठाएछ भन्दा पनि राख्नु दिँदैन अरे क्या त्यो साइड चाहिँ। आमा कत्रो हल्ला होला यार यो। ल ठिक छ, आफ्नो आफ्नो तालमा छ यहाँ सबै मान्छेहरू चाहिँ होइन। बाइक चाहिँ यता कहाँ छिराएको होला यार। आमा यो साइड चाहिँ पहिला पनि थुप्रो डेरा सेरा थियो यतातिर, धेरै थियो। अहिले चाहिँ अब नगरपालिका राख्नु नदिएको रहेछ क्या यतातिर, त्यही भएर डेरा पनि यसरी राखिराख्नु भएको छ यतातिर चाहिँ बिचरा। पर परसम्म रहेछ यो साइड चाहिँ फलामको साइड हो क्या। आहा हो, आहा आहा। यतातिर चाहिँ पुलिस स्टेसनमा चाहिँ मेरो फोनको अगाडिको सिसा नि फुटिरहेको थियो क्या, फेरु कि भन्ने पनि लागिरहेको थियो। म मेरो फोनको अगाडिको सिसा पनि फेर्नु जान्छु है त है, पायो भने फेरेर आउँछु। त्यहाँ छ बजार चाहिँ, पहिला म मेरो फोनको सिसा फेरेर आउँछु, छ भने चाहिँ फेर्छु। ल मैले चाहिँ मेरो फोनको अगाडिको यहाँ सिसा फेर्नु थियो, फेरिसकेँ। अब फेरि म फर्किँदैछु बजारतिर तलतिरै होइन, फेरिदिइहालेँ मैले। यहाँ अगाडिको फेर्नुपर्ने थियो, तलतिरै हेरौँ। अब चाहिँ लगभग लगभग फर्किने बेला नि हुँदैछ है, सकिसकियो है। मैले चाहिँ यो चाहिँ फोनको कभर फेरेर फर्केको अवस्था है। आमामामा पुरै भिड त बिहानै आएको भने चाहिँ रमाइलो देख्थ्यो होला, अहिले आएको त्यही भएर त्यति खतरा धेरै चाहिँ मान्छे छैनन् र पनि छ यतिको त अब। तर भोजपुरको ठाउँमा यति के भएको भन्नु, अलिक धेरै नै हुनुपर्ने हो। अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू घरतिर। आलु सालु किन्नु छ, धेरै सपिङ गरिसकेछन् उनले। इस
ए
ब्रासलेट कसलाई किनिदिने?
किन्दिनु तपाईँले
तिमीलाई लाउँछौ? यो त बिहे गरेको मान्छेले मात्रै लाउँछ त। हो। आमा, मकैको रास्ता के साह्रो रहेछ हौ मकै चाहिँ यार।
हाल्छ त।
जस अर्ग्यानिक मकै चाहिँ ठिक छ है साथीहरू। ल बजार चाहिँ यता भयो लाग्ने एरिया। अब हामी चाहिँ फर्किनु फर्किनु आँटेर आएको। अब आजको भ्लग मैले इन्ड गर्नुपर्ने हुन्छ बिस्तारै बिस्तारै। यता चाहिँ मासु पाउने ठाउँ हो भोजपुरको। ल ठिक छ, टेम्पो गाडी आउँदैछ। मासु पाउने ठाउँ भोजपुरको, खाजा घर भोजपुरको, मात्र 50 रुपियाँ हरेक। अब चाउमिन अनि मोमो खाए पनि यसो गर्दै गर्दा त खाएको जस्तो गर्दै गर्दा ल भयो। पाउने ठाउँ चाहिँ हो।
छानेर चारवटा, यता छवटा सानो सानो
100को 5वटा
100को पाँचवटा, 100को छवटा, छानेर चारवटा। अनि छान्नु र नछान्नु के एउटै होइन र? त्यो लान्न पाँचवटा, आफै छानेर लाँदा पनि चारवटा।
छानेर चाहिँ होला खुदै। ए कुन ठाउँको मकै हो दिदी यो?
त्यो बेलबारी
आमा
कुनै कुनै त यस्तै आफै रङै
भाग्यमा हो क्या?
भाग्यमै पर्छ जस्तो छ है। यो मेरो यहाँ छुट्टी जान्छ होला। यो भाग्यको खेल छवटा। कसरी हो यो? यो 5वटा। कतिजना? 5जना।
पाँचजना।
यो बेलबारीको मकै हो। 5वटा लैजाउँ ल। पेपरले कस्तो लाग्यो? मेको त नलाग्यो। ठिक्कको छ यो पोलेर खाने। मकै लानुहोस् है, मकै मकै मकै। पोलेर चाहिँ केमा खाने?
खाने के पोलेर मन छ है।
सयको 5वटा, खानुको 4वटा।
कति धेरै छ त अनि आम्मा।
ए अझै गाडीमा छ नि।
यो
बेलबारी।
बेलबारी रे हो।
केमा लाने त? 5वटा मात्रै। सयको 5वटा, खानुलाई 4वटा।
ल्याउनु ल्याउनु अब त। ल है साथीहरू, अब म चाहिँ फर्किने काम पनि गर्दैछु। अनि यहाँनिर अब हटिया यस्तै हो। अब मैले तपाईँहरूलाई सपिङ गरेको चाहिँ देखाइनँ होइन। अनि थोरै थोरै अब लगभग लगभग यता मकै सकैदेखि लिएर अनेक पो गरेको छु त सपिङ। अब यस्तै हो साथीहरू, अब म चाहिँ फर्किँदैछु। आयो
होइन कि पर्पल कलरको पनि चिज लगाउँदैछ नि।
100को चार घोगा हरियो मकै, तर मैले यहाँ 5 घोगा लिएर हरियो मकै मात्र रु 100को 4 घोगा। कस्तो रहेछ हौ दाइको?
बाबु मकै लगेर गइदिनुहोस्।
कहाँको मकै हो अङ्कल?
हजुरहरूलाई यहाँ सम्झेर हामीले यहाँ भोजपुरबाट लिएर आएको छौँ।
ए अघि नै किनिहालेर पो त यहाँनिर। हजुर, नभए त किनिहाल्नु। ल ठिक छ।
साथी परिवारले किन्नुभएको हो, त्यो पनि मेरै मकै हो।
हजुर हजुर। ए ल तपाईँकै परेछ, ल किनिहालेँ है। ल दाइ ठिक छ। ल
त्यही मलाई अघि के पो भन्दो रहेछ त्यो बोटमा फलेको?
ल साथीहरू, भङ्गेरको हो मल्याहाँ
होइन हौ, त्यो पल्लो
अमला हो,
त्यो अमला होइन, त्यो खर्के ए त्यसको नाम के हो? काफल। अँ काफल, काफल खानु है।
काफल हो काफल। ल है साथीहरू, अब यस्तै हो आजको भिडियो। अब म चाहिँ यहीँ गर्छु होला। हाम्रो अलिक बिहानी आएको भए चाहिँ राम्रै डुलाइरहन्थ्यो होला, अनि धेरै मान्छे हुन्थ्यो होला।
बाई बाई सबैजनालाई।
लगभग अहिले चाहिँ अब अन्तिम अन्तिम भइसक्यो, 10 नै झन्डै परिसक्यो, त्यही भएर थोरै थोरै मात्रै छ। अब यस्तै रह्यो आजको भिडियो। तपाईँहरूले राय सल्लाह सुझाव अनि सब्सक्राइब गर्नुहुन्छ भन्ने मलाई आशा छ।
अनि लाइक पनि गर्न नभुल्नु होला।
लाइक नभुल्नु होला, यहाँ पुग्नुको अनुरोध छ। ल आजको भिडियो यही नै, फेरि हामी अर्को भिडियोमा यसरी नै भेट्नेछौँ। अब गएर यसलाई खानु पनि पर्छ नि त यार, पकाएर अनेक गरेर खानुपर्छ। कति गरियो गऱ्यो नि सपिङ त है, आमा अगाडि नि छ
यत्रो धेरै सकियौँ र सपिङ गरेँ। अझै अगाडि कति राम्रो काफल खानु पाइनँ, अलिअलि पाकेको रहेछ।
काफल। ल है, अब फेरि हामी अर्को भिडियोमा यसरी नै भेट्नेछौँ। सबैजनालाई आजको लागि bye bye, have a good day.